नमस्कार, फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत छ। आज हामी पुजा शर्माले लिइन् 15 लाख भन्ने विषयमा रहेर केही चर्चा तथा परिचर्चा गर्नेछौँ। हजुर, अझै पनि मधुमास, प्रेम गीत, म यस्तो गीत गाउँछु र राम कहानीमा अभिनय गरिसकेकी नायिका पुजा शर्मा पछिल्लो समय सुदर्शन थापा क्याम्पभित्रको सदस्य जस्तै भएकी छिन्। सुदर्शन थापा क्याम्पमै रहेर पूजाले फिल्म म यस्तो गीत गाउँछु र राम कहानी निर्माणमा समेत हात हालेकी हुन्। फिल्म सम्हालिन्छ कहिले मनलाई अर्कै निर्माताले निर्माण गर्न लागेका हुन्, जुन फिल्ममा पुजा र सुदर्शन आफैले मोटो पारिश्रमिक लिएको बुझिएको छ। फिल्ममा सुदर्शन थापा र पुजा शर्मा भने निर्माताको रूपमा रहने छैनन्। सम्हालिन्छ कहिले मनमा पुजा नायिकाको रूपमा मात्र रहने छिन्। उक्त फिल्ममा पूजाले काम गरे बापत 15 लाख पारिश्रमिक दिएको निर्माण टिमले जनाएको छ। अमित कुमार बस्नेत र अजित कुमार थापा फिल्मका निर्माता हुन्। सम्झौता पत्र 15 लाख नै भएको नायिका पुजा शर्माले स्वीकारेकी छिन्।
सारा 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 नजिक सारा भन्ने रहेछ, हिजो मैले हेरेको।
तिम्रो छेउ तिमीलाई लिन भनेर
जित चाहिन्छ अनि अर्को के?
मेरा सबै खुसीहरू।
अलि माथि हात
उनी निर्मात्री तथा नायिका पुजा शर्मा।
ताली खोइ।
यस सर भन्नुपर्छ।
Yes sir.
जय नेपाल, जित नेपाल। पुजा शर्मा चर्चित नायिका हो। यसभन्दा अगाडिका धेरै चलचित्रहरू दर्शकले रुचाइसक्नु भएको छ र अब अहिले रामकानीमा आउँदै हुनुहुन्छ। कस्तो रामकानी हो बताउनुहोस्।
यो राम कहानी हाम्रो यो टिमको राम कहानी हो।
ठिक छ, टिमकै रामकानी हो। ठिक छ, अब म अर्को रामकानी भन्दा पनि दामकानीलाई बोलाउन चाहन्छु। सुरुवातदेखि नै चर्चित कुरा रह्यो यो केदार घिमिरे माग्ने बुढाले साइन गरे 10 लाखमा। आउनुहोस् हजुर, 10 लाखको मान्छेलाई ताली।
जय नेपाल हजुर।
हजुर, ओके सर, ठिक छ।
नमस्कार सबैजनालाई।
अब हाम्रो धेरै नबोल्ने, फाइट खेल भने बङ्गै हेर्काइदिने, लभ गर भने अँगालो हालिदिइरहने, लजाइरहने।
लजाइरहने
अनि यो रामकानीको बारेमा विश्वास बोल्नुहोस् न भन्दा अँ ठिकै छ, मलाई दाइहरूसँग काम गर्दा एकदम राम्रो लाग्यो, एकदम ठिक छ, राम्रो मुभी बनेको छ, हेरौँ मात्र भन्ने।
अनि हाँस्ने।
अनि मुसिक्क हाँस्ने, कपाल पनि एक झर पानी पऱ्यो भने ओत्ने, हामीभन्दा अग्ला ज्ञान भएका आकाशजीलाई म बोलाउन चाहन्छु।
आकाश श्रेष्ठ
आकाश श्रेष्ठ हाम्रो लाला, हाम्रो मुटुको टुक्रा।
हाम्रो बाला।
अब अरूको बाँकी हुन्छ। यस चलचित्रका निर्माता निर्देशक सुदर्शन थापाजी पनि आउने कुरा भएको थियो, अहिले जाममा परि उनीहरू भनिरहनु भएको छ होइन, धेरै ठुलो जाममा पर्नु भएछ।
हजुर,
खैर केही छैन। अब के छ भन्ने भने के छ भन, लाइभ भनिएको छ।
के हो खास के हो आज लाइभ भनेर अनि कहाँ पर्न त भएन होइन। त्यही विशेष गरी चाहिँ अब हिजोको अलिकति कुराकानी गर्दाखेरि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो त्यो असनको जुन नृत्य थियो होइन। तर मेरो चाहिँ
यता बसौँ। यो अहिले फेरि हाम्रो पूजाजीजी उहाँलाई अँगालो नहाली बोल्दै बोल्नुहुन्न क्या।
यहाँ हेर्नु न, यहाँ हात यो
यो
यहाँ हेर्नु न यहाँ।
म यसमा क्वेसन सोधिहाल्छु ल त
ओके।
ओके
दाइलाई। हिजोको एकदम भिडियो हेऱ्यौँ, एकदमै रमाइलो भइरहेको थियो, सबैजना एकदम उफ्री उफ्री नाच्नु भएको थियो। त्यहाँ त्यत्रो एनर्जी कहाँबाट आयो नाच्ने? प्लस यो प्लान चाहिँ कसको थियो?
अब एनर्जी नआए त पैसा गइहाल्छ।
त्यो चाहिँ यस्तो थियो, हिजो चाहिँ के भयो भन्दाखेरि खास रत्न पार्कमा चाहिँ त्यो नृत्य गर्ने योजनासहित चाहिँ उहाँहरू आउनु भएको रहेछ, त्यो स्कुलका कलेजका विद्यार्थीहरू र त्यो म्यानेजमेन्ट टिम अनि हाम्रो निर्मात्री अनि निर्मात्रा अनि हिरोत्रा हास्य कलाकारत्रा आउनु भएको रहेछ।
हिरोत्रा त्रा
अनि शनिबारको दिन अलि मान्छे कम हुन्छ, असनमा जाउँ भन्न भने मैले होइन। अनि असनमा अनि जित दाइले भन्नुभयो कि यो असनमा कता फेरि कसरी के कता भने, ए दाइ म पहिला पसल हुँदाखेरि त्यो होलसेलबाट सामानको झोला बोकेर हजारौँचोटि हिँडेको गल्ली हो यो। होलसेल त्यतै पर्छ कि, त्यहाँबाट झोला बोकेर म कतिचोटि हिँडेको छु, कहिले पानी पर्दा, कहिले बतास चल्दा, कहिले घाम लाग्दा, के गर्दा पनि हिँडेको छु। ल जाउँ भनेर गइयो। गएपछि करिब 180 कतिजना हुनुहुन्थ्यो विद्यार्थीहरू,
180 जना।
200।
200 भनेको सुनेको थिएँ, कति थियो त गर्ने नै भएन। यस्तो प्लान मिलाउनु भएको छ उहाँहरूले कि पहिला एकजना आएर नाच्ने रहेछ, डडेङ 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 गरेपछि अरू फेरि गरम आएर अनि तिम्रो लागि मान्छे भन्ने रहेछ होइन।
नाच्ने त अलिकति। अच्छा, हाम्रो फेसबुक लाइभ
पहिला मेरो कुरा बताउँछु त्यसपछि नाच्छु ल, त्यसमा गएर नाच्नु भन्नुभयो।
हजुर।
अनि हुन्छ भनेर हामी छिरिहाल्यौँ। विद्यार्थीहरू त सबै कम्पोज गरेर आउनु भएको रहेछ, अब हाम्रो त के पनि कम्पोज छैन नि त, कताबाट के कन्फ्युज भित्रमा गएर यसो यस्तो हल्लियो, विद्यार्थी बस्छन्, आफू बस्यो उनीहरू उठ्छन्,
तिनै कन्फ्युज भए के नाच्ने के नाच्ने, आफूले हात यसो गरे।
अनि हामी यता फर्केर नाचिरहेछ, उनीहरू यता फर्केर टाइट गर्छन्,
होइन त, अब बिचमा त ए बस्ने पो हो अरे। अनि
बस्ने पो हो भन्दा उनीहरू उठिसकेका थियो फेरि। त्यस्तो थियो। त्यसैले अब नाच्ने कि ननाच्ने तपाईँले आफै विचार गरिहाल्नुभयो।
ओके
ल ल गीत सुरु खोइ।
यो हो नि त तरिका।
म गाउँछु एकछिन।
यस्तो हो ल
आकाश पनि उठ्दैन न।
ल हामी दुईजना गाउँछौँ ल।
गीत गाउने
यो के दशा लाग्यो आज मलाई।
ल
ओ शुभम पोखरेल हामी आकाश र पूजा यता
थपैले बजाइदिनु।
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर,
जितु दाइ र सुदर्शन दाइ थपैले बजाउनु।
जित चाहिन्छ। अनि अर्को के
मेरा सबै खुसीहरू दिन भनेर,
अलि माथिसम्म लैजाउँ न, हात अलि माथिसम्म लैजाउँ न।
भनेर
जान मन छैन आफ्नै घर, अरू
आहा
नाच्न नआएको
कसैको लागि दैन भर, तिमीलाई पाउनु बाहेक
सुदर्शन दाई पनि नाच्नु न।
हुन्छ
छैन है मेरा कुनै रहर, के यस्तो हुनु माया होइन र,
ओ डाइरेक्सन एक्सन गर्नु, एक्सन गर्नु। तिमीलाई नै थाहा छैन।
थाहा छैन र।
आकाश पनि नाच्दिनु अब।
के यही हजुर
आकाश पनि नाच्दिनु न गाउँदै नाच्नु।
के यस्तो होइन, यस्तो यो गीत
Okay thank you.
Thank you very much. अब भन्नुपर्ने कुरा सबै
आमामामा
सिङ्गरै बनायो मलाई।
भनिसकियो।
के के छुटेको छ अब यहाँ कसैले एकदमै मनमा लागेको भन्नु नचाहेको हामीले नसोधेको केही बाँकी?
कति मिनट भयो?
मिनट धेरै भयो जस्तो लाग्यो।
कति? 28।
क्यामेरा
हजुर, यहाँ एउटा क्वेसन आएको छ, धरान कहिले आउनुहुन्छ अरे?
धरान कहिले जाने?
धरान
धरान हाम्रो विचारमा चाहिँ नि यो 16 गतेपछि चाहिँ सम्भावना छ।
एकैचोटि धरानमा फिल्म मात्रै आउन पनि सक्छ होइन?
होइन हामी आउने योजना छ।
हामीले यहाँ कुरा चाहिँ माङ्गो दाईको पनि सुन्यौँ, जितु दाईको पनि, पूजाको पनि। आकाशले चाहिँ बोल्नु नै भएको छैन।
बोल्दै नबोल्ने, बोल्दै नबोल्ने।
यस्तो हुन्छ कि अब
बोल्नुहोस्, चस्मा खोल्नुहोस्
अहिले गिनिज बुकमा
बोल्नुहोस् आकाश श्रेष्ठ बोल्नुहोस्।
धेरै जानेको धेरै बुझेको मान्छे व्यक्तिहरू बोल्नुहुन्छ धेरै।
ए
तपाईँले उहाँहरूबाट यति समयसम्म सङ्गत गर्नुभएको छ, सिक्नु चाहिँ के भयो अनि बोल्न चाहिँ किन?
हामी कमेडी सिकेँ मैले, कमेडी गर्नु
तर ऊ पनि कमेडियन भएको छ अहिले,
मारिगयो अनि हामी के गर्नु नि अब?
हामी हिरो होला होला जस्तो भएको छ।
पुरा हँसाउँछ अहिले।
उहाँ एकदम सूक्ष्म, एकदमै त्यो मान्छे चाहिँ बाठो हो जो कम बोल्छ। हामी बाठा होइनौँ, हामी धेरै बोल्छौँ। उहाँ एकदम अर्जापेर बोल्नुहुन्छ,
सोचेर बोल्ने त्यो गम्भीर
म चाहिँ गम्भीर टाइपको
गम्भीर
श्रीमान गम्भीर नेपाली, मेरो
गम्भीर।
हुनु नभएका श्रीमान गम्भीर।
नेपाली
गर्नुहुन्छ।
श्रीमान चाहिँ हुन नपाएको भएर गम्भीर मात्रै, नत्र श्रीमान
यहाँ एकदमै कमेन्टहरू आइरहेको छ, Puja love you, Puja Akash love you love you love you भनेर एकदमै धेरै यो जोडीलाई चाहिँ आइरहेको छ होइन।
एक लबी दिइहालौँ कि
एक love you I love you च्याक्क फ्ल्याङ्क किस ल त।
अब यता जित्दाकोबाट नि पढौँ न के आछ।
जित्दा किन
के छ पढ्नु त हजुर?
के हो के त्यही भन।
चलाउनु पर्ने हो।
अनि त्यसपछि
फोन आइरहेछ अरे।
फोन काटिदिनु। आज फोन काट्दा के के पर्छ त्यो म बेहोराउँला।
त्यो।
र।